अतिक्रमणले नेपाली भूभाग खुम्चँदै। 600 वर्ग किलोमिटरभन्दा बढी नेपाली भूभाग भारतले अतिक्रमण गरेको भेटिएको छ। दार्चुलादेखि ताप्लेजुङसम्म सीमा जोडिएका 71 स्थानमा भारतले अतिक्रमण गरी नेपाली भूभाग कब्जा गरेको हो। नेपालका 27 जिल्लाको सिमाना भारतसँग जोडिएको छ। विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठले 71 स्थानको 606 वर्ग किलोमिटर नेपाली भूभाग भारतले अतिक्रमण गरेको बताए। खुल्ला सीमाका कारण भारतले नेपाली भूभाग अतिक्रमण गरेको उनको दावी छ। उनका अनुसार सबैभन्दा बढी लिम्पियाधुरा कालापानीमा 27,000 हेक्टर जग्गा भारतले कब्जा गरेको छ। भारतले सन् 1856 देखि लिम्पियाधुरा कब्जा गरेको हो। लिम्पियाधुरा नेपालका सरकारी नक्सामा समावेश गरिएको छैन। 2032 सालसम्मका नेपालका नक्साले पनि लिम्पियाधुरा नेपालकै भूभाग रहेका देखाउँछन्। नापी विभागले 2036मा गरेको नापीपछि तयार पारेको नक्सामा लिम्पियाधुरा क्षेत्रको 310 वर्ग किलोमिटर क्षेत्र हटाएर कालापानी लिपुलेकसम्म मात्र राखिएको सीमाविद श्रेष्ठ बताउँछन्। कालापानी लिपुलेकको 62 किलोमिटर भूभाग भारतले सेना राखेर कब्जा गरेको छ। भारतमा बनाइने नेपालको नक्सामा कालापानी र लिपुलेक नेपालमा छैनन्। नेपालको नक्सामा देखाइएको लिम्पियाधुरा कालापानी क्षेत्रमा नै 372 वर्ग किलोमिटर जग्गा भारतले कब्जा गरेको छ। कालापानी लिम्पियाधुरापछि सबैभन्दा बढी सुस्ता क्षेत्रमा भारतले नेपाली भूभाग कब्जा गरेको छ। नवलपुरको सुस्तामा 14,005 हेक्टर जग्गा अतिक्रमण गरेको छ। कञ्चनपुरमा नै 9 स्थानमा भारतले नेपाली भूभाग अतिक्रमण गरेको छ। झापामा 8, सप्तरीमा 7, पर्सामा 5, ताप्लेजुङ र बर्दियामा 4-4, इलाम, मोरङ, सुनसरी र कैलालीमा 3-3, पाँचथर, चितवन, रूपन्देही, बाँके, सिरहा, महोत्तरी, सर्लाही, बारामा 2-2 स्थानमा भारतले नेपाली भूभाग अतिक्रमण गरेको छ। दार्चुला, दाङ, कपिलवस्तु, नवलपरासी र रौतहटमा 1-1 स्थानमा नेपाली जमिन अतिक्रमित छ। अन्तर्राष्ट्रिय मान्यता विपरीत कतिपय स्थानमा 10 गजा क्षेत्र समेत भारतले कब्जा गरेको छ। सन् 1971मा लिएको हवाई फोटोग्राफीबाट नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर निर्धारण गरिएको थियो। त्यो क्षेत्रफल खुम्चिँदै गएको छ। सन् 1979मा गरिएको हवाई फोटोग्राफी मार्फत नेपालको नक्सा 1,47,181 कायम गरिएको श्रेष्ठ बताउँछन्। सन् 1856देखि भारतले नेपाली भूभाग अतिक्रमण गर्न थालेको हो। त्यसभन्दा अघिका भारतीय नक्सामा समेत महाकालीको उद्गम स्थल लिम्पियाधुरा उल्लेख छ। सन् 1856 पछि इस्ट इन्डिया कम्पनीले लिम्पियाधुराबाट निस्कने काली नदीको नाम परिवर्तन गरी कुटी एङ्ती राखिदिएको सीमा अध्येता रतन भण्डारी बताउँछन्। लिपु भन्ज्याङ पश्चिम गरिफु एर्खाबाट आउने खाएङ्ती लिपु खोलालाई काली नाम दिएर नयाँ नक्सा निकालिएको थियो। 1856 पछि इस्ट इन्डिया कम्पनीले लिम्पियाधुराबाट निस्कने काली नदीको नाम परिवर्तन गरी कुटी एङ्ती राखिदिएको सीमा अध्येता रतन भण्डारी बताउँछन्। लिपु भन्ज्याङ पश्चिम गरिफुबाट आउने खाएङ्ती लिफु खोलालाई काली नाम दिएर नयाँ नक्सा निकालिएको थियो। भारत अर्थात् तत्कालीन इस्ट इन्डिया सरकारले यहीँबाट नेपाली भूभाग अतिक्रमण गर्न थालेको भण्डारीको भनाइरहेको छ। सुस्ता, कालापानी, महेशपुर लगायत धेरै ठाउँमा अतिक्रमण भएको छ। हाम्रो धेरै भूभाग घटेको छ, उनी भन्छन्। सरकारले आधिकारिक रूपमा 1,47,181 वर्ग किलोमिटर क्षेत्र रहेको दावी गरिरहँदा विभागका नापी अधिकृतहरू वास्तविक क्षेत्रफलबारे अन्यलमा छन्। यसैबीच नेपाल भारत सीमा निर्धारण गर्न नयाँ प्रविधिको प्रयोग गरिने भएको छ। नेपाल भारत सीमा निर्धारणको लागि गठित बाउन्ड्री वर्किङ ग्रुपको 3 दिनसम्म काठमाडौँमा चलेको बैठकमा यस्तो सहमति भएको हो। स्याटेलाइट, ड्रोन, कोर्स लगायतका आधुनिक प्रविधिको प्रयोग गरी सर्वे गर्ने विषयमा दुवै देशको टोली सहमत भएका हुन्। नापी विभागका उपमहानिर्देशक सुरेशमान श्रेष्ठले सर्वेका लागि अपनाइने नयाँ प्रविधिको सुरुवात परीक्षण गर्ने र सफल भए प्रयोग गर्ने सहमति भएको बताए। सीमा हेरफेर सम्बन्धमा स्थानीयको सहमतिमा अघि बढ्न पनि दुवै पक्ष सहमत भएका छन्। 2045 सालको मन्त्री परिषदको निर्णय र 2022देखि 2035 सालसम्मका नापीका कारण नेपाल भारतका जमिन यताउता भएका छन्। यताउता परेका जग्गामा अहिले हतार नगर्ने सहमति भएको छ। उनले भने, जनतालाई मनाउने त्यो भएन भने नीति नै बनाएर अघि बढ्ने सहमति भएको छ। 12,000 हेक्टरभन्दा बढी जग्गा यताउता परेको अनुमान छ।
विवादित, अतिक्रमित तथा खेती लगाउन प्रयोग भएको जग्गा दुवै देशका सरकारका निर्णयका आधारपछि मात्रै अघि बढ्ने सहमति भएको छ। 4 वर्ष अवधिमा सीमा निर्धारण गर्दा देखिएका समस्या निराकरण तथा आगामी कार्यदिशा बनाउन पनि बैठकमा सहमति भएको छ। चालु वर्षको सीमा निर्धारण मङ्सिरबाट सुरु गर्ने सहमति छ। बिडब्ल्युजीले 2014मा नेपाल भारतको सीमा स्तम्भ निर्माण, मर्मत, सम्मार लगायतको सीमा निर्धारण गर्दै आएको छ। कालापानी र सुस्ता बाहेकको क्षेत्रमा सीमा निर्धारण गर्ने जिम्मा बिडब्ल्युजीले पाएको छ।